बिहे गर्न मन छ कि यस्तो डेन्जर बनाइदिन्छु नि होइन, मान्छेले सोचेको नहोस् कि यसले यो गर्न सक्दो रहेछ भन्ने होइन, त्यो टाइपको बनाउनु सोचिरहेको छु म होइन। लाइफलाई फोकस गर्नुपर्छ, आफ्नो गोललाई। समय लाग्छ तर ढिलो चाँडो हो, एक दिन सबै चिज पुरा हुन्छ। एउटा म्युजिक भिडियो आउँदैछ, सबैजनाले माया गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो। टेन्सनमा हिँडिरहेको मान्छे हो, तर अब त्यो टेन्सन के हो कस्तो हो एक्कासी अब के भयो के भयो थाहा भएन होइन। अब मैले कुनै गल्ती गरेँ किन, अब अर्को चाहिँ कपी गरेर हिँडेर म आफ्नै स्टाइलमा हिँड्छु, अरूको मलाई मतलब छैन कि जस्तो होस् म आफ्नै स्टाइलमा हिँड्छु कि। So welcome back to my new video guys. आज भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ? मैले सन्चै आराम चाहिँ आज भ्लग सुरु भएर छु मेरो घरदेखिबाट। जस्ट आज भ्लग चाहिँ के छ भन्दाखेरि जस्ट हाम्रो साथी चाहिँ आज 6-7 महिनापछि आएको छ, अनि जस्ट मलाई चाहिँ बोलाएको छ किनकि हल्का पार्टीहरू दिनु पऱ्यो, तिमीहरू चाहिँ आइज भनेर बोलाएको छ, किनकि म नगएसम्म पार्टी हुँदैन त्यहाँ। फेरि हल्का मलाई चाहिँ अब जे चिजमा पनि बोलाइहाल्छ अगाडि नै, किनकि अब आइहाल्नु पऱ्यो, फोन गरेर टक्क भन्छ, त्यो भएर जस्ट म जान लागिरहेको छु अहिले। आजको भ्लग चाहिँ अनि बेलुकाको सायद 7 बजिसकेको छ र अहिले चाहिँ उज्यालो देख्न सक्छ, हाम्रो यतातिर उज्यालो भइरहेको छ, कोही ठाउँतिर अँध्यारो भइसकेको छ होला होइन। अब त्यही नै हो, जस्ट म यहाँबाट जानुपर्ने हुन्छ। साथीहरूलाई फोन गरिसकेको छु मैले, सबजना चाहिँ अब अड्डामा रेडी भएर बसेको, आफ्नो आफ्नो अड्डा हुन्छ, आफ्नो आफ्नो जक्सन हुन्छ, तपाईँलाई थाहा छ होला होइन। तपाईँहरूको पनि आफ्नो अड्डा छ होला, केटाहरू भेट्ने आफ्नो जक्सन छ होला, हाम्रो पनि एउटा अड्डा जक्सन छ, त्यहाँ गएर भेट्नु पर्ने हुन्छ। म देख्न सक्छ रेडी भइसकेको छु, हल्का अब पछाडितिर देख्न सक्छ जुत्तो सुत्तो लाएर टक्क लाएर म जुत्तो सुत्तोहरू पनि लगाइसकेँ, रेडी भइसकेको छु। अनि त्यही नै हो, हाम्रो यतातिर देख्न सक्छ लसुन ससुन पहिला यत्रो थियो तर अहिले चाहिँ हल्का ठुलो भइसकेको छ है। अब त्यही नै हो, जस्ट अब यहाँबाट जानुपर्ने हुन्छ, म जान्छु। अनि गइसकेपछि म सायद उतातिर म पार्टी सार्टी गर्छु होला। जस्ट आज मैले घरमा खाना पनि खाँदिनँ होला होइन, मैले मेरो भिडियो त्यसले बनाइदिएको थिएँ, देख्न सक्छ हाँसिरहेको लजाइरहेको छ। त्यही नै हो, अब जस्ट यहाँबाट जानुपर्ने हुन्छ। म बोयफ्रेन्ड चाहिरहेको छ, त्यही भएर यो धेरै माथि रहेको छ, कोही छ भने यसो कमेन्ट गरिदिउँ है। अनि यताबाट देख्न सक्छ हाम्रो बाबाले टक्क त्यहाँ घाँस सासहरू अब यसो गाईबस्तुहरूको धन्दाहरू गर्नु भइरहेको छ होइन। चस्मा लगाइसकेको छु। अब जस्ट यहाँबाट जान्छु म, गइसकेपछि अब साथीहरूलाई भेटिदिनु पर्ने हुन्छ। कस्तो देखेको छ त्यो त मलाई थाहा छैन, एकचोटि टक्क ऐना हेर्छु, जे होस् आफूले सुहाउने टक्क लाएर है। अब मैले चाहिँ के गर्छु भन्दाखेरि चस्माहरू किन्दा लुगासुगा किन्दा चाहिँ मेरो चाहिँ पुरो छुट्टै स्टाइलको हुन्छ, किनकि अरूहरूले नलाएको नगरेको, अरूहरूले केही पनि नगरेको टाइपको चाहिँ म लुगाहरू लाउँछु होइन। किनकि अरूहरूले लगाइसकेको चस्मा अब त्यो भाइरल चस्मा ह्यान त्यान त्यस्तो उस्तो ह्यान त्यान त्यो कुराहरू भन्छ नि त, तर मलाई अरूहरूले लगाइसकेको कुरा त्यो मलाई लाउनु मन लाग्दैन, किनकि म छुट्टै आफ्नो लागि आफै लाउँछु। अर्को चाहिँ कपी गरेर हिँडेर म आफ्नै स्टाइलमा हिँड्छु, अरूको मलाई मतलब छैन कि जस्तो होस् म आफ्नै स्टाइलमा हिँड्छु। त्यही नै हो, जस्तो जाउँ केटाहरूसँग गएर भेट्नुपर्छ, धेरै दिनपछि केटाहरू कुरासुरा गर्नुपर्छ, गफसफ गर्नुपर्छ, दुःख सुखको रमाइलो छ। त्यही हो, जस्ट म यहाँबाट निक्लिन्छु, सब्सक्राइब गर्नु। बजार जान लागेको छु आज, मेरो आफ्नै पर्सनल कामहरू छ, जान्छु। गइसकेपछि अनि के के कामहरू गर्छौँ त्यो सबै देखाउँछु म। अनि अर्को कुरो, मेरो अर्को एउटा म्युजिक भिडियो आउँदैछ, सबैजनाले माया गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो, हौसला दिनु पर्यो होइन। त्यही भन्न चाहन्छु म। अब दुःख सुख भने यस्तै हुन्छ, म पहिला धेरै टेन्सनमा हिँडिरहेको मान्छे हो, तर अब त्यो टेन्सन के हो कस्तो हो तपाईँहरूलाई के भनिरहन्थ्यो होइन। अब सायद कुनै दिन एउटा आउँछ त्यो भन्ने दिन पनि। अब मेरो आफ्नै कामहरू पनि थियो, अर्को एउटा मेरो आफ्नै धेरै प्रब्लम थियो होइन, त्यसको लागि मैले राम्रो राम्रो कुराहरू पनि भन्छु म तपाईँहरूलाई है। त्यही नै हो, एउटा दिन आउँछ सबै आफ्नो आफ्नो होइन, अनि त्यतिखेर भन्छु म। हल्का टेन्सन भएर मलाई भिडियो सिडियो बनाउन मन नलाग्ने होइन, र एक्कासी अब के भयो के भयो थाहा भएन होइन। अब मैले कुनै गल्ती गरेँ किन, अब सायद मैले केही नराम्रो कुराहरू भनेँ कि होइन, खोइ मैले नराम्रो बोलेको छैन जस्तो लाग्छ मलाई। अब हेरौँ न के हुन्छ है, अब राम्रो कुराहरू छ, अब नराम्रो पनि छ, तपाईँहरूलाई भन्छु म एक दिन कुनै दिन अब त्यसको भन्ने दिन पनि आउँछ होइन। त्यही नै हो, अब आज जान्छु बजारमा गएर कामसाम गर्नुपर्ने हुन्छ, अनि त्यहाँ गइसकेपछि अब मेरो आफ्नो एउटा भिडियो सुटको लागि नि म निक्लिनु पर्ने हुन्छ। सायद आज हुन्छ कि भोलि हुन्छ त्यो थाहा छैन है। त्यही नै हो, अब दुःख भनेको चिल टाइपमा हिँडिदिने हो। अब लाइफलाई फोकस गर्नुपर्छ, आफ्नो गोललाई, अब लाइफलाई राम्रो बनाउनु खोज्नुपर्छ होइन। अब राम्रो बनाउन खोज्नुपर्छ, राम्रो बन्छ, समय लाग्छ तर ढिलो चाँडो हो, एक दिन सबै चिज पुरा हुन्छ। मान्छेले मन दुखायो भनेर होइन काम गर्न छोड्ने यस्तो उस्तो त्यो केही पनि गर्नु हुँदैन होइन। चिल टाइममा हिँडिरहनुपर्छ, एकदम राम्रो हुन्छ, तर काम गर्न छोड्नु हुँदैन है, काम गर्न चाहिँ छोड्नु हुँदैन, चिल टाइममा गरिरहने हो, चिल टाइममा है। गुम्बामा आइसकेको छौँ होइन, जस्तो यहाँबाट अब माथि गइदिनु पर्ने हुन्छ। ओभर भिड छ सब काठमाडौँ जानको लागि, हेर्नु त त्यहाँ ल आमामामा पुरा बोकेर हिँड्ने यार, एक टिप कुखुरा लानु पाए त कति मजा आउँथ्यो है। सबैजनाले हेरिरहेको छ मलाई होइन, आमामामा। ल आन्टीहरू यता हेलो गरिदिनु पऱ्यो है, यसो भित्रबाटै अब सिसाबाट होइन त। त्यही नै हो, कस्तो लस्कर यार, जाममा पऱ्यो क्या अब पाउन हामी जाममा पऱ्यो जस्तो यार। हेर्नु नि त्यहाँ हे गाडी गाडी यार, अगाडिबाट पनि गाडी आइरहेको, यो सब यो उता यो चप्पुरतिरबाट आउने यो गाईघाटबाट आउने गाडीहरू सबै है देख्न सक्छ। यहाँबाट चाहिँ अब टक्क यतापट्टि लाग्यो भने चाहिँ टक्क लाएर मेरो घर आउँछ यताबाट, टक्क जान्छु। आमामामा जन्ती हो क्या हो, फेरि बाटो क्रस गरिहालौँ यहाँबाट, फेरि जाममा पर्छ अहिले। हेर्नु न अगाडिबाट आएर पछाडिबाट यो अटोले डिस्टर्ब गरिदियो कि, ला क्रसै गर्न सकेन यार, जाममा परिहाल्यो नि यार, जाममा पऱ्यो क्या हामी। गुम्बा चोकमा धरी यस्तो जाम हुन्छ त यार, जन्ती गाडी जस्तो कि हो त्यस्तै लाग्यो मलाई त। ल अब टक्क चल्दिउँ है, ल टक्क लाएर जान्छौँ अब, टक्क लाएर आनन्दले हिँडिदिन्छु। यहाँबाट त सब हाइवे हाइवे छ होइन। अब जस्ट यहाँबाट हामी समथिङ 5 घन्टाको जति यात्रा गर्नुपर्छ होला। 5 घन्टा चाहिँ हाइवे छ है। 5 घन्टा चाहिँ अब हामीले यात्रा गरिसकेपछि हाम्रो गन्तव्यतिर पुग्छौँ हामी होइन। हल्का आफ्नो पर्सनल कामहरू छ, त्यही नै हो। अब म लाइफलाई होइन यस्तो बवाल बनाउन खोज्छु होइन, यस्तो बवाल बनाउँछु म मेरो लाइफलाई, म यस्तो डेन्जर बनाइदिन्छु नि होइन, मान्छेले सोचेको नहोस् के यसले यो गर्न सक्दो रहेछ भन्ने होइन, त्यो टाइपको बनाउनु सोचिरहेको छु म होइन। त्यसको लागि म एकदम मिहिनेत गरेर हिँडिरहेको छु होइन। मलाई साथ दिने केटाहरू एकदम रेडी छ होइन, त्यसको लागि म हिँडिरहेको छु है। समय लाग्छ तर लाइफलाई बवाल बनाउँछु म है। अहिले चाहिँ जस्ट हामी चाहिँ कारखानाभित्र छिरिसकेको छौँ। यहाँबाट चाहिँ अब ठुलो ठुलो कारखानाहरू देख्न सक्छ, साबुन फ्याक्ट्री, पानी फ्याक्ट्री, बाल्टी फ्याक्ट्री, सब कारखानाहरू देख्न सक्छ। त्यो पनि एउटा कारखानै हो ठुलो खालको होइन। यहाँबाट चाहिँ सबै कारखाना हो कि यिनीहरू देखिरहेको छ, सब यो कारखाना यतापट्टि देख्न सक्छ। यो सबै यो भयो, अझै कारखानाहरू छ ठुल्ठुलो। मैले बोलेको सुनेको छ कि छैन थाहा छैन। के गर्ने, के खाने, पैसा छैन नि मसँग। चटपटे खाउँ भन्दो रहेछ है केटाहरूले, तर पैसा छैन मसँग। झन्डै बाइक रोकिसकेको थियो केटाहरूले, पैसा ल्याएन कि मैले फेरि एक दुईवटा नि एक दुईवटा भन्न आएछ फेरि यार गुच्चा जस्तो, पैसा ल्याएको थिएन कि। अब तँ जान्छौ यहाँबाट। ओहो मैले बिहे गरेको छैन, स्पिड नचलाएन, मलाई बिहे गर्न मन छ कि, मेरो गर्लफ्रेन्ड रुन्छ फेरि म लड्यो भने, कस्तो माया गर्छ मलाई। चलतिर अब